तलको त ठुलो भयो, किनभने अघि त्यो जति बेला फ्लड आयो त्यति बेला चाहिँ ठुलो आउँदाखेरि चाहिँ भ्यान, एउटा निलो भ्यान थियो, त्यो आउँदा आउँदा भ्यान पनि पुलसँगै झरेर, फ्यामिली पुलसँगै झरेर गयो हो। अन्त अहिले फेरि हामीले चाहिँ 90 वर्षको, 92 वर्षको बुढी मान्छेलाई चाहिँ अहिले भर्खर यी हालत हेर्नुहोस् यस्तो भएर हो। हजुर, रेस्क्यु गरेर अब हामीले चाहिँ निकालेर तिन चारजना, हाम्रो भिडियो पनि छ, रेस्क्यु गरेर बोकेर यति साह्रो अब मेरो यो खुट्टा सबै पिल्चिरहेको छ, यो डल्लै सबै यस्तो भएर के गर्नु अब? समाजको लागि गर्नु पऱ्यो होइन, समाजको लागि गर्नु पऱ्यो है। अब के गर्नु अब? हामी त बिहा जति बेलादेखि फ्लड आयो त्यति बेलादेखि हामी खटिरहेको छौँ नि, सुतेको पनि छैन। अन्न चिया धरी खाएको छैन, अब पानी धरी हालेको छैन अहिले भन्नुहोस् त्यति साह्रो।
हामी यहीँको लोकल हो।
हजुर।
अन्त हामीले जब थाहा पायौँ त्यहाँदेखि चाहिँ आएर रेस्क्यु गर्दैछौँ। कति बिमारीहरू पनि फसेको थियो। अन्त हामीले सुन्नुमा आएकोमा चाहिँ धेरै मान्छेलाई बगाएर पनि लग्यो भन्ने पनि सुन्यौँ। तर जो जो त्यहाँनिर हुनुहुन्थ्यो र जो जसलाई निक्लिनु थियो, हामी जो जो निक्लिन्थ्यो कतिको दैलो पनि भत्काएर निकाल्यौँ होइन, कतिलाई सटर भत्काएर निकाल्यौँ।
हजुर।
बिमारीहरूलाई पनि हामीले निकालेर पठायौँ। अनि फेरि अहिले हाम्रोमा जेसिबी पनि आयो। जेसिबी आएदेखि चाहिँ हामीले जेसिबीबाट सजिलो निकाल्यौँ। त्योभन्दा अगाडि चाहिँ हामीले बोकेर निकाल्थ्यौँ, जसमा चाहिँ हामीलाई सिक्किम पुलिसको एसडिआरएफले पनि हामीलाई सब उहाँहरू हुनुहुन्थ्यो र उहाँहरूसँग मिलेर चाहिँ हामी लोकल टिमले पनि सहयोग गऱ्यौँ र चाहिँ रेस्क्यु गऱ्यौँ।
अझै कतिजना छ भित्र?
अहिले चाहिँ यहाँनिर मान्छे छ, अझै पनि दुई तिन फ्यामिली त भित्रै छ, कतिजना बाहिर पनि छ। हामीले कति भनेर अनुमान चाहिँ लाउन सक्दैनौँ, तर उहाँहरू चाहिँ अहिले निस्किन चाहनुहुन्न, उहाँहरू घरभित्रै बस्न चाहनुहुन्छ। जतिजना निस्किन चाहनुहुन्थ्यो उहाँहरूलाई चाहिँ हामीले निकाल्यौँ र जसलाई निकाल्नु जरुरी थियो उहाँहरूलाई चाहिँ जबरजस्ती पनि निकाल्यौँ हामीले।
के कारणले घरबाट निक्लिन चाहनुहुन्न?
उहाँहरू चाहिँ यो हिलोमा पनि एक त निस्किन चाहनु हुँदैन रहेछ। अर्को कुरा चाहिँ त्यो घर सेफै छ भनेर पनि होला, अब त्यो घर हाम्रो लागि सेफै छ भनेर पनि होला। अनि कति चाहिँ हामीले यो पनि थाहा पायौँ त्यो हिलोमा हिँड्नुको अल्छीले पानीले भिज्छ भनेर पनि आएको छैन कतिजना चाहिँ।